ओके, जय मसीह, प्रेज the lord सबैजनालाई। आशा गर्छु कि हजुरहरू सबैजना चाहिँ आराम हुनुहुन्छ। आज म धेरै पछि चाहिँ लाइभ आएको छु है, किनकि मेरो आफ्नै 2 हप्तासँग त मेरो आफ्नै काम थियो, त्यो कारणले म आउन पाइनँ। र अघिल्लो हप्ता चाहिँ फेसबुकमा होइन कुनै प्रब्लम भएको कारणले गर्दा चाहिँ म आउन पाइनँ। र आजको हप्ता चाहिँ म आइसकेको छु है लाइभ। र जतिजना जोइन भइराख्नु भएको छ र जतिजना जोइन हुन खोजिराख्नु भएको छ उहाँहरूलाई पनि तपाईँहरू सेयर गर्नुहोला। र हाम्रो नेपाली टाइम होइन सधैँ शनिबार चाहिँ हरेक हप्ता चाहिँ हाम्रो शनिबार चाहिँ लाइभ हुन्छ 11 बजे। कतिजनालाई थाहा छ, कतिजनालाई अब नयाँलाई पक्कै थाहा छैन होला, उहाँहरूलाई पनि यो चाहिँ सेयर गरिदिनु होला है। ओके, हामी एकैछिन केही समयपछि चाहिँ हामी स्टार्ट गर्नेछौँ। आजको टपिक चाहिँ मैले डिस्क्रिप्सनमा लेखिसकेको छु, हेर्नुहोला। ओके लिलीजी, प्रेज the lord sister. केशुरामजी, तपाईँले देखिराख्नु हेरिराख्नु भएको छ भने हाम्रो वाट्सएप ग्रुपमा चाहिँ यसलाई चाहिँ कपी गरेर चाहिँ सेयर गरिदिनु होला। ओके बुनुजी, प्रेज the lord, जय मसीह। समय चाहिँ आवाज चाहिँ कतिको क्लियर छ वा छैन त्यो पनि चेक गर्नु होला, किन यताबाट चाहिँ क्लियर नै छ। Okay. Jesus, thank you, Lord. Thank you, thank you, thank you, Jesus. Thank you, thank you, thank you. Okay, Jai Masih, Samjhana sister, Jai Masih. Please share चाहिँ गर्नु होला है, किनभने कतिलाई। ओके ओके ओके, ठिक छ भन्नुभएको छ लिलीजी, thank you. हामी केही समय चाहिँ लिन्छौँ है। परमेश्वरलाई धन्यवाद दिन्छु। जति पनि देश विदेशबाट पनि जोइन हुनुभएको छ उहाँहरूलाई पनि होइन एमएमपिएस नेपालमा म स्वागत गर्न चाहन्छु, स्वागत गर्छु। र तपाईँहरू पनि होइन हामीसँग चाहिँ जोइन हुन चाहनुहुन्छ भने हाम्रो वाट्सएपमा चाहिँ तपाईँहरू जोइन हुन सक्नुहुन्छ है। धेरैजना चाहिँ मैले यो लाइभ आउँछु त मैले भनेको थिएँ है, कतिजना जोइन हुनुभएको छैन, अब के कारणले त्यो थाहा छैन। हामी चाहिँ प्रार्थनाद्वारा चाहिँ हामी जतिजना पनि जोइन भएका छौँ हामी चाहिँ स्टार्ट गर्नेछौँ र पछि चाहिँ यो भिडियो अपलोड हुनेछ। विपिनजी जय मसीह, र उहाँले हेर्नुहुन्छ है। ओके हुन्छ, हामी एउटा प्रार्थनाद्वारा चाहिँ सुरु गर्नेछौँ। तपाईँहरू पनि प्रार्थनामा बन्नुहोला र जहाँ कहीँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँबाट चाहिँ तपाईँहरू प्रार्थना गर्न सक्नु है। चाहे तपाईँ हिँडिराख्नुहोस्, चाहे तपाईँ कुनै काम गर्नुहोस्, चाहे तपाईँ घरमा बसिरहनुहोस्। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। सृष्टिकर्ता पिता, हजुरलाई धन्यवाद दिन्छु पिता यो समयको लागि। आज पनि हजुरले हामीलाई होइन हजुरको उपस्थितिमा खडा गराइसक्नु भएको छ र हामी जतिजना जोइन भइसकेका छौँ पिता, र आजको समय हजुरको हातमा राख्दै पिता, र आज जति पनि वचन हुन्छ त हजुरको इच्छा अनुसार हुनेछ र हजुरको छोरीद्वारा पवित्र आत्माद्वारा बोल्न सक्ने र अरूलाई पनि बुझ्न सक्ने त्यो शक्ति सामर्थ्य हरेकलाई दिनुहोस् र हजुरको वचन अनुसार हिँड्न सक्ने पनि एक एक व्यक्तिलाई बनाउनुहोस् पिता। हजुरलाई धन्यवाद गर्छु। आदर महिमा सम्मान प्रेम सब हजुरलाई नै गर्छु र प्रभु येशूको नाममा माग्छु, आमेन। ओके, प्रभुको लागि चाहिँ हामी ताली बजाउन सक्छौँ है, जोरदारले चाहिँ हामी ताली बजाउन सक्छौँ। Okay, thank you Jesus.
आजको टपिक चाहिँ मैले डिस्क्रिप्सनमा लेखिदिइसकेको छु कि जुन आज देशमा भएको हत्या, हिंसा, पाप होइन, के यसको पछाडि चाहिँ शैतानको हात छ त? क्वेसन मार्क छ है, क्वेसन मार्क छ। त्यो क्वेसन मार्कको जुन मैले लगाएको छु कि हात छ कि छैन, यो सम्बन्धी छ। किनभने आज हाम्रो देशमा होइन जुन घटना होइन, जुन हामीले नसोचेको घटनाहरू घटिरहेको छ, के यसमा शैतानको हात छ त? हामी शैतानको पनि हेर्नेछौँ र परमेश्वरको तर्फबाट नै हामी हेर्नेछौँ। पक्कै पनि तपाईँहरू चाहिँ होइन अन्तिमसँग चाहिँ बनिरहनु होला र अरूलाई पनि सेयर गर्नुहोला। हामीलाई थाहा छ कि शैतानको काम के हो, शैतानको काम के हो भन्ने कुरा थाहा छ, तर बाइबलले शैतानलाई होइन के के भनेको छ त्यो पनि हामी हेर्नेछौँ। र ओके, हामी बाइबलबाटै हेर्नेछौँ है त। बाइबलमा शैतानलाई हत्या गर्ने पनि भनेको छ। यूहन्ना 8:44 हामीले हेऱ्यौँ भने त्यहाँनिर शैतानलाई चाहिँ हत्या गर्ने पनि भनेको छ होइन, झुटको पिता पनि भनेको छ। त्यसै गरी चोर र विनाशक पनि भनेको छ। यूहन्ना 10:10 हामीले हेऱ्यौँ भने त्यहाँनिर चोर र विनाशक पनि भनेर शैतानलाई भनिएको छ होइन। भ्रम फैलाउने पनि भनेको छ। प्रकाश 12 हामी 9 हेऱ्यौँ भने त्यहाँनिर भ्रम फैलाउने पनि भनेको छ। यी सबै कुरा चाहिँ हामीले बाइबलमा वर्णन गरेको देखिन्छ शैतानलाई। हरेक कुराहरू चाहिँ हामी हेर्नेछौँ होइन। मानिसहरूबिच द्वन्द्व, विनाश, झुट, घृणा फैलाउने काम शैतानकै हो। हामीलाई थाहा छ यी कुरा सबै शैतानकै हो। मानिसबिच द्वन्द्व, विनाश, झुट, घृणा होइन, हत्या, यी सबै कुरा, पाप फैलाउने सबै काम शैतानकै हो। हामीलाई थाहा छ यो कुरा। तर मानिसको जिम्मेवारी के हो त आज? मानिसको जिम्मेवारी के हो त आज? ल है, बाइबलले, यो बाइबल पवित्र धर्मशास्त्र बाइबलले केवल शैतानलाई मात्र दोष दिँदैन। यो शैतानलाई मात्रै, जति पनि हामीले शैतानको बारेमा हेऱ्यौँ, शैतानलाई मात्रै पनि दोष दिँदैन। याकूबको पुस्तक हामी 1:14 र 15 हेऱ्यौँ भने त्यहाँनिर याकूबको पुस्तक हामी याकूबको पुस्तक 1:14 र 15 हामी हेऱ्यौँ भने यहाँनिर पनि हामी थाहा हुनसक्छ कि हेरौँ है त हामी। तपाईँहरूको अगाडि तपाईँहरूको माझमा बाइबल छ भने चाहिँ पल्टाएर चाहिँ हेर्न सक्नुहुन्छ, यदि छैन भने चाहिँ सुन्न सक्नुहुन्छ है। विपिनजी, आशा गर्छु कि मैले चाहिँ एकदम क्लियर तरिकाले चाहिँ बताइरहेको छु। याकूबको पुस्तक 1:14 र 15, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ अरे। ल हेर्नु, मैले अघि नै भने केवल शैतानलाई मात्र पनि दोष दिन मिल्दैन। तर हरेक मानिस सबै आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छ। तब खराब इच्छाले गर्भधारणा गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ अरे। यो वचन हामी सबैलाई थाहा छ, किनभने हामी हरेक कुरामा कैयौँजनाको कस्तो बानी छ भने प्रत्येक कुरामा शैतानलाई नै दोष दिने होइन। कैयौँले परमेश्वरलाई पनि दोष दिन्छन्, त्यो पनि हामी हेर्नेछौँ होइन। कैयौँले शैतानलाई यति दोष दिन्छ कि शैतानको कारणले यस्तो भयो उस्तो भयो होइन, परमेश्वरले यो गर्नु भएन त्यो गर्नु भएन भनेर दोष दिइरहेको हुन्छ। तर मानिसको काम के त? यो त मानिसलाई भनेको, हरेक मानिस नै भनेको छ यहाँ, न त हरेक के भन्छ शैतानलाई भनेको छैन। हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छ। तब खराब इच्छाले गर्भधारणा गरेपछि त्यसले पाप जन्माउँछ भनेको छ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ भनेको छ। अनि हेर्नु, यो एक कुराले हेर्दाखेरि त हामीले शैतानलाई मात्रै दोष दिन त मिल्दैन नि त। ल हेर्नु, मान्छेको स्वार्थ, घमण्ड, क्रोध, लोभ होइन, अधर्मी निर्णयहरूले पनि द्वन्द्व ल्याउँछ। स्वार्थ, घमण्ड, क्रोध, लोभ, अधर्मी निर्णयहरूले पनि द्वन्द्व ल्याउँछ। अब आफै बुझ्नुहोस् कि यहाँनिर आज जति पनि कुराहरू भएको छ यसमा के शैतानलाई दोष दिन मिल्छ त? कि शैतानकै हात छ त यहाँ? हामी गलातीको पुस्तक हामी 5:19 र 19देखि 21 पनि हेर्नेछौँ। गलातीको पुस्तक 5:19देखि 21। राजु भाइ, जय मसीह भाइ। गलातीको पुस्तक 5:19 र 21 पनि हामी हेर्छौँ। शरीरका पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियकपन, अश्लील मौजमज्जा, यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। यति धेरै कुराहरू हो नि त, व्यभिचार, अपवित्र, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, यो सबै शरीरका पाप होइन, शरीरका यी स्वभावका कामहरू हुन्। अब यसमा के शैतानलाई दोष दिनु त हामीले मिल्दैन नि त। यी सबै कुरा शरीरका होइन, शरीरका स्वभावका कामहरू र हामी त्यसैले देशमा जति पनि द्वन्द्व हुँदा केवल शैतानलाई मात्र नभई मानिसको पापी स्वभाव र गलत निर्णयलाई पनि हामी जिम्मेवारी ठहराउँछौँ। यसमा शैतानलाई मात्रै दोष दिन मिल्दैन। आजै शैतानले यो गर्यो होइन, कति मैले कयौँ होइन कयौँको मुखबाट सुनिसकेको छु कि शैतानले यस्तो गर्यो, शैतानले उस्तो गर्यो। शैतानलाई मात्रै हामी हो त, शैतानको होइन, शैतानको हातमा छ यी कुराहरू होइन। ऊ हत्या गर्छ, चोरी गर्छ, विनाशक भ्रम फैलाउँछ, पाप फैलाउँछ होइन, मान्छेलाई अनेक होइन झुटो शिक्षाहरूमा पार्न सक्छ होइन, कयौँ कुराहरू गर्न सक्छ। तर मानिसले पनि त गर्छ नि त। शरीरका स्वभावहरू नै यस्ता यस्ता छन् होइन, यस्ता ईर्ष्या, क्रोध, झगडा, द्वन्द्व यस्तो फैलाउने मानिसको पनि छ भने यसमा चाहिँ होइन मानिसको निर्णय, मानिसको स्वभाव अनुसार पनि द्वन्द्व फैलिन्छ। तर हामी शैतानलाई मात्र पनि दोष दिँदैनौँ। यशैया 45 को हामी 7 मा हामी त्यहाँ हेऱ्यौँ भने, यशैया 45 को 7 मा हेऱ्यौँ, हरेक बाइबलमा यो बाइबल भनेको कपी गरेको छ है, कुन बाइबलमा के लेखेको छ, कुन बाइबलमा के लेखेको छ होइन, तर पनि तलमाथि मात्रै होला, 19-20 मात्रै होला, तर कुरा चाहिँ त्यही हुन्छ है। त्यहाँनिर शान्ति पनि मै बनाउँछु र विपत्ति पनि मै ल्याउँछु भनेको छ। शान्ति पनि मै बनाउँछु र विपत्ति पनि मै ल्याउँछु भनेको छ। परमेश्वरले अनुमति नदिनु भएसम्म शैतानले केही गर्न सक्दैन, राइट? गणेश दाजु, जय मसीह दाजु। परमेश्वरले अनुमति नदिनु भएसम्म शैतानले केही पनि गर्न सक्दैन। हामीले अयुबको पुस्तक 1:12 हेऱ्यौँ भने त्यहाँनिर शैतानलाई अनुमति दिनुभएको थियो, तब मात्र शैतानले त्यो काम कार्य गरेको थियो। देशमा द्वन्द्व हुनुभन्दा पहिला पनि परमेश्वरलाई थाहा हुन्छ। परमेश्वरलाई थाहा नहुने कुरा केही छ होला त? छैन नि त। परमेश्वरलाई थाहा नहुने कुरा केही पनि छैन। यो सबै हुनुभन्दा पहिला परमेश्वरलाई थाहा छ र उहाँले कहिलेकाहीँ मानिसलाई आफ्नै कामको परिणाम भोग्न दिनुहुन्छ क्या। मानिसको आफ्नै कार्यको लागि त्यो परिणाम भोग्नको लागि पनि यी कुरा हुन दिनुहुन्छ, राइट? के सहमति हुनुहुन्छ भने होइन कमेन्ट चाहिँ गर्नु होला। कमेन्ट्स गर्न जरुरी छ है, किनभने म यहाँबाट एक्लै बोलिरहेको हुन्छु नि त, अनि त्यहाँनिर तपाईँहरूको रियाक्ट त चाहियो, कमेन्ट त चाहियो, मैले सही बोलेको छु कि गलत बोलेको छु कि बाइबलबाट विपरीत बोलिरहेको छु कि, यसको कमेन्ट त चाहियो नि त। कमेन्ट चाहिँ गर्नु होला है। देशमा द्वन्द्व हुनुभन्दा पहिला पनि परमेश्वरलाई होइन, सबैको जहाँसुकै जेसुकै होस् त्यो कार्य हुनुभन्दा अगाडि परमेश्वरलाई थाहा हुन्छ। तर कहिलेकाहीँ परमेश्वरले मानिसको परिणाम होइन भोग्न दिनु हुनुको लागि यो सब कार्य भइरहेको हुन्छ। उहाँलाई थाहा छ त कति बेला कहाँ के हुँदैछ, कहाँ रोक्नुपर्छ, कहाँ रोक्नु हुँदैन होइन, कतिसम्म रोक्नुपर्छ, कतिसम्म रोक्नु हुँदैन, ती सबै कुरा प्रभुलाई थाहा छ। कसलाई बचाउने, कसलाई नबचाउने, सबै कुरा। अब विश्वासीले के गर्ने त? अब हामी विश्वासीले के गर्ने त? यी सब कुरा भइसकेपछि तपाईँ हामीले के गर्ने त? अब पहिलो तिमोथीको हामी 2:1-12 हेऱ्यौँ भने, पहिलो तिमोथीको 2:1-12, पहिलो तिमोथीको 2:1 र 2 है, सरी 12 भन्न आएछ, 1 र 2 हामी हेर्नेछौँ।
सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नरम निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन रे। हेर्नु है, यहाँनिर के छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नरम निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउँ, राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ रे। ल हेर्नु, राजा र उच्च पदमा भएकाहरूको निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ रे। यहाँनिर हामीले चाहिँ प्रार्थना गर्न सक्छौँ, होइन? हामीले यो समय धेरै प्रार्थनाहरू गऱ्यौँ, किन पक्कै पनि गऱ्यौँ देशको लागि भनेर हामीले देशको लागि फास्टिङ, देशको लागि हामी होइन प्रार्थना पक्कै पनि गरौँ, किनभने हामीलाई बाइबलले गर्नु भनेर सिकाएको छ, होइन? हामी भनेको त्यो होइन शान्तिपूर्वक तरिकाले गर्ने हो कि। अब विश्वासीको काम त के त, हामी त लड्न, झैझगडा गर्न, होइन आन्दोलन गर्न त्यो जाने कुरा हुन्न। तर हामीलाई चाहिँ यहाँनिर होइन शान्तिपूर्वक चाहिँ हामीलाई चाहिँ राजा होस्, चाहे होइन त्यहाँको शासकहरू होस्, चाहे त्यो नेताहरू होस्, जति पनि कुराहरू त्यहाँ छ, हामी धर्मीजन भनेको चाहिँ हामीले चाहिँ उनीहरू होइन उनीहरूको निम्ति पनि शान्तिपूर्ण निर्धक्क भएर चाहिँ हामी प्रार्थना गर्न सक्छौँ। विश्वासीले के गर्ने त यो समयमा? मत्तीको पुस्तक 5:9, मत्तीको पुस्तक 5:9 पनि शान्ति स्थापना गर्नेहरू धन्य छन्, किनभने तिनीहरूलाई परमेश्वरका छोराछोरी भनिन्छ। ल हेर्नु, शान्ति स्थापना गर्नेहरू धन्यका छन्। कसले स्थापना गर्छ शान्ति? किनभने तिनीहरू परमेश्वरका छोराछोरी भनिनेछन्, मानिनेछन्, भनिनेछन्, गनिनेछन्। एफिसीको हामी 6:12 पनि हेर्छौँ, हामी मानिससँग होइन तर आत्मिक अन्धकारका शक्तिहरूसँग युद्ध गर्छौँ। ल हेर्नु, हामी मानिसहरूसँग होइन तर आत्मिक अन्धकारका शक्तिहरूसँग युद्ध गर्छौँ। त्यसैले आत्मिक रूपमा प्रार्थना, सत्य र धर्म र परमेश्वरको कवच प्रयोग गर्नुपर्छ। तपाईँ र हामीले धर्म र परमेश्वरको कवच प्रयोग गर्नुपर्छ अरे। त्यसैले आत्मिक रूपमा प्रार्थना, सत्य, धर्म र परमेश्वरको कवच चाहिँ हामीले प्रयोग गर्नुपर्छ। हामीले त्यो संसारको कुनै पनि कवच होइन कि प्रार्थना, सत्य, धर्म र परमेश्वरको कवच प्रयोग गर्नुपर्छ। रोमी 12:18 नै भनेको छ। रोमीको 12:18 के भनेको छ भने तिमीहरूको तर्फबाट सकेसम्म सबै मानिससँग मेलमिलापमा बस। तिमीहरूको तर्फबाट सकेसम्म सबै मानिसहरूसँग मेलमिलापमा बस भनेको छ। एउटा विश्वासीको जिम्मेवारी, विश्वासीको काम के त आज? ओके, विश्वासीलाई झगडा, घृणा, हिंसामा सामेल नभई मेलमिलाप र शान्ति ल्याउने प्रयास गर्नुपर्छ। तपाईँ र हाम्रो काम भनेको झगडा, घृणा, हिंसामा सामेल नभई मेलमिलाप र शान्तिमा ल्याउने तपाईँ र हाम्रो काम हो। त्यही भएर हामीले शासक होइन, जति पनि देशका शासक होइन, शासक र देशको लागि पनि हामी प्रार्थना गर्छौँ। यदि देशै रहेन भने होइन, नाम निशानै रहेन भने के अस्तित्व रहन्छ? र हामी देशको लागि प्रार्थना गर्छौँ, होइन, शासकहरूको निम्ति प्रार्थना गर्छौँ, होइन। आफैको तर्फबाट तपाईँहरूले गर्नुभयो होला, होइन, म अघि नैबाट भनिरहेको छु, गर्नुभयो होला। यो देशमा होइन आज जति पनि द्वन्द्व हिंसा भएको छ, हत्या भएको छ, अन्याय कतिलाई भएको छ, यी कुराहरूमा चाहिँ हामीले होइन एकदमै प्रभुको इच्छामा हामीले प्रार्थना गऱ्यौँ होइन, अझै पनि गर्नुपर्छ हामीले। प्रभुको इच्छा के छ? किनभने प्रभुलाई सबै कुरा थाहा छ त। प्रभुको इच्छा के छ उहाँले त्यही गर्नुहुन्छ। किनभने प्रभुले भन्नुभएको छ धर्मीजनको प्रार्थना पनि त उहाँले सुन्नुहुन्छ नि त, होइन। यो रोकिदिनुहोस्, त्यो रोकिदिनुहोस्, होइन, यो रोक्नै पर्छ, हाम्रो प्रार्थना सुन्नै पर्छ, यो तरिकाले होइन। यदि हजुरको इच्छा छ भने होइन, इच्छा अनुसार हजुरले जे यो देशलाई गर्न चाहनुहुन्छ त्यो गर्नुहोस् हजुरको इच्छामा। यो तरिकाले हामीले प्रार्थना। ओके, हामीले हेर्नेछौँ पहिलो तिमोथीको 2:1 र 2 पनि हामीले हेरिसक्यौँ है, यो हेरिसकेको छौँ। यर्मिया 29:7, यर्मिया 29:7। जुन सहरमा तिमीहरूलाई तिमीलाई परमेश्वरले राख्नु भएको छ त्यसको शान्तिको लागि प्रार्थना गर। जुन सहरमा तिमीहरूलाई परमेश्वरले राख्नु भएको छ, आज तपाईँ र हामीलाई हाम्रो देश नेपालमा राख्नु भएको छ भने हाम्रो देशको शान्तिको लागि हामी प्रार्थना गर्न सक्छौँ, तर प्रभुको इच्छा। यो सबै एउटा विश्वासीको काम हो। हामी हेरेर होइन, अब देशमा द्वन्द्व यताउति त भइहाल्यो, तर हाम्रो काम के त? हामी होइन देशको लागि त प्रार्थना गर्न सक्छौँ नि त। परमेश्वरले जुन सहरमा तपाईँ र हामीलाई राख्नु भएको छ होइन, आज हरेकको आँसु आँखा रसाएको थियो। तपाईँहरूलाई थाहा छ नि, अब कतिको आँखाबाट आँसु झरेको थियो। अनि होइन, जता पनि न्युज हेऱ्यौँ, जता पनि जे हेऱ्यौँ होइन, पुरा देश पुरा एउटा भन शून्यमा गइसकेको छ। यतिखेर हाम्रो आँखाबाट कति आँसु झरेको थियो। हामी होइन धरधरी कतिजना धरधरी रुनुभयो, कतिजना होइन आँखाभरि आँसु राखेर सब देशलाई त होइन, अब हाम्रो हातमा केही पनि छैन, हाम्रो हातमा त केही छैन, तर प्रभुले जे चाहनुहुन्छ त्यो होस् भनेर हामीले प्रार्थना, त्यही भएर हामीले त्यो शान्तिको लागि पनि हामी प्रार्थना गरौँ। अझै पनि गर्न जरुरी छ। हरेक दिन, हरेक होइन, हरेक दिन हामीले गर्नुपर्छ त्यो कार्य। अहिले मात्रै होइन, फेरि हरेक दिन गर्नुपर्छ। घर, परिवार, समाज, देश सबैको लागि गर्नुपर्छ। देशको सरकार होइन, नेताहरू, सैनिक, प्रहरी, जनताको लागि, हरेकको लागि हामीले निरन्तर प्रार्थना गरिरहनुपर्छ। यसको लागि पनि हामी हेर्छौँ कि आफ्नो स्वार्थको लागि मात्रै हामी प्रार्थना गरिरहेका हुन्छौँ, आफ्नो स्वार्थको लागि मात्रै हामीले प्रभुलाई मागिरहेका हुन्छौँ कि। तर बाइबलले हामीलाई सिकाएको कुरा हो, तिमीहरूको सहर होइन, सहरको लागि, सहरमा सरकारको लागि, नेता, सैनिक होइन, शासकहरूको लागि, हरेकको लागि प्रार्थना गर। हामी आत्मिक युद्धमा पनि अडिनुपर्छ नि। आत्मिक युद्ध, शारीरिक युद्धमा होइन कि आत्मिक युद्धमा पनि हामी अडिरहनुपर्छ। एफिसी 6:12 के भनेको छ? हाम्रो युद्ध त मानिसहरूसँग त होइन, तर आत्मिक अन्धकारको शक्तिहरूसँग भनेको छ। जति पनि होइन, अब हामीले शैतानलाई मात्रै दोष दिँदैनौँ, यहाँनिर हामी भनिरहेको छौँ। मानिसको पनि त स्वार्थको कारणले होइन, गलत निर्णयको कारणले, ईर्ष्या, डाहा, लोभ होइन, यी कारणहरूले, झैझगडाको कारणले यी कुराहरू भइरहेको छ भने हामी एफिसी 6:13 र 18 पनि हेर्नेछौँ है, 13 देखि 18सम्म पनि। एफिसी पुस्तक 6को। यसै कारण परमेश्वरको सारा हात हतियार उठाओ र यसरी खराब खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो रे। यसकारण आफ्नो कम्मर सत्यताले कसेर धार्मिकताको छातीपाती पाता लाएर खडा हो र खुट्टामा मेल मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरूको दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरबार लिऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। हेर्नु है, पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। पवित्र आत्माद्वारा हामीलाई प्रार्थना गर्न लगाइरहेको छ। अनि के भनेको छ? यस उद्देश्यले कि लगनशील सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। के गर्नुभएको छ तपाईँले आजकल? गर्नु। यदि कसैले गर्नुभएको छैन, मैले त यो बारेमा सोचेकै थिइनँ, हुन्छ नि त, नयाँलाई, पुरानोलाई त हुँदैन। सोच्नु, गर्नु हरेक विश्वासीको त्यो होइन जिम्मेवारी हो। ल, हिंसात्मक प्रतिक्रिया लिएर होइन, प्रार्थना र आत्मिक कवच प्रयोग गरेर सामना गर्नुपर्छ। हामीले होइन हिंसात्मक प्रतिक्रिया देखाएर होइन, एउटा विश्वासीको त्यो एउटा हामीले कहीँ पनि झैझगडा गर्न जानु हुँदैन होइन। के भन्छ त्यसलाई, बिना काम सडकमा उत्रेर आन्दोलन यो त्यो गरेर तोडफोड गर्ने हामीले गर्न हुँदैन। हामी किन भन्छौँ? हामीले भनेको हिंसात्मक तरिकाले होइन, तर यहाँ के भन्छ, शान्ति तरिकाले आत्मिक कवच प्रयोग गरेर हामी सामना गर्नुपर्छ हरेक सिचुएसनमा। सान्त्वना दिन पनि सिक्नुपर्छ हामीले, सान्त्वना दिन। मत्ती 5:14, किनभने हामी तिमीहरू संसारको ज्योति हौ भन्नुभएको छ नि त।
यदि तपाईँ र हामी संसारको ज्योति छौँ भने प्रभुले कदापि हामीलाई अन्धकारमा राख्नु हुँदैन। संसारको ज्योति तिमीहरू भनिसकेपछि अन्धकारमा राख्नु होला त? राख्नु हुँदैन। थोरै समयको लागि हैन अब अँध्यारो हुन्छ हैन, अँध्यारो हुन्छ नि, त्यतिखेर अन्धकार हुन्छ, तर हर समय त अन्धकार त हुँदैन नि त। र दोस्रो कोरिन्थी हामी 1:3 र 4 पनि हेर्नेछौँ। दोस्रो कोरिन्थीको 1:3 र 4। 3 र 4 है। दोस्रो कोरिन्थी 1:3 र 4। दोस्रो कोरिन्थीको 1:3 र 4 है। ओके। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाको परमेश्वरको प्रशंसा होस् अरे। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वरका तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ। बाइबलले कहिले झुटो बोल्दैन है। यो मैले भनेको मेरो मुखबाट निस्केको शब्द पनि होइन, यो चाहिँ यहाँ बाइबलमै लेखिएको छ। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सिकौँ। ल हेर्नु, तपाईँ र हाम्रो काम भनेको एउटा सान्त्वना दिन पनि सिक्ने हो कि। कोही एकदम डराउँछ होइन, अब सिद्धियो, सब कुरा सिद्धियो, अब के गर्ने त्यो गर्ने भन्ने हुन्छ नि त। त्यो समयमा हामीले चाहिँ सान्त्वना दिन सिक्नुपर्छ। किनभने परमेश्वरले यहाँ भनेको छ त, सबै सान्त्वनाको परमेश्वरलाई हामी प्रशंसा गर्छौँ। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुभयो र हाम्रो काम पनि त्यही हो, अरूलाई सान्त्वना दिने, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सिकौँ। झन् डराउने कुरा होइन, सान्त्वना दिन सिक्नुपर्छ। होइन, अन्धकार र निराशाको बीचमा सुसमाचार, आशा, प्रेम बाँड्ने हाम्रो जिम्मेवारी हो। एक विश्वासीको जिम्मेवारी भनेको अन्धकार, निराशा होइन बीचमा हामी सुसमाचार सुनाउने, आशा, प्रेम, सान्त्वना बाँड्ने हाम्रो जिम्मेवारी हो। तपाईँ र हाम्रो जिम्मेवारी हो। हामी हेरेर बस्न सक्दैनौँ नि त, हेरेर बस्न सक्दैनौँ। भजन सङ्ग्रह हामी 122:6 पनि हेर्नेछौँ। भजन सङ्ग्रह 122:6। ल हेर्नु, भजन सङ्ग्रह 122:6 पनि हामी हेर्नेछौँ। यहाँनिर के लेखेको छ भने यरूशलेमको शान्तिको निम्ति प्रार्थना अरे। यहाँनिर त यरूशलेमको शान्तिको निम्ति प्रार्थना गरेको छ भने के आज हामी आफ्नो देशको लागि शान्तिको प्रार्थना गर्न सक्दैनौँ त? सक्छौँ त। यहाँनिर त यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर अरे, तँलाई माया गर्नेहरू सुरक्षित रहन्। ल हेर्नु, यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर भनेपछि त हामीले हाम्रो देशको लागि पनि त प्रार्थना गर्न सक्छौँ। हितोपदेश 21:1, हितोपदेश 21:1। हितोपदेश 21:1 के लेखेको छ भने राजाको हृदय परमप्रभुको हातमा हुन्छ अरे। राजाको हृदय परमप्रभुको हातमा हुन्छ, खोलाको पानी झैँ जता मन लाग्यो उतै उहाँले फर्काउनुहुन्छ अरे। ल हेर्नु, फेरि यसलाई म रिपिट गर्न चाहन्छु। राजाको हृदय परमप्रभुको हातमा हुन्छ, खोलाको पानी झैँ जता मन लाग्यो उतै उहाँले फर्काउनुहुन्छ। अब हाम्रो हातमा केही छ त? छैन नि त, परमप्रभुकै हातमा छ। उहाँले जे गर्नुहुन्छ नि त्यसमा कसैले पनि के गर्न सक्दैन कि। हामी दोस्रो थेसलोनिकीको 3:3 पनि हेर्नेछौँ। दोस्रो थेसलोनिकीको 3:3 पनि हेर्नेछौँ। वचन मैले कनेक्ट गराएको है, फेरि ए घरि यता घरि उता नभन्नु। कोही कोही यस्तो व्यक्तिहरू हुनुहुन्छ कि होइन, घरि यता गह वचन घरि उता। अरे कनेक्ट त गराउनु पर्यो नि त, कहाँ होइन नयाँमा के लेखेछ, पुरानो करारमा के लेखेछ होइन, कहाँनिर के लेखेछ, हामीले त खोज्नु पर्यो नि त। एउटा मात्रै वचनले त डक्ट्रिन्स हुँदैन भनिराखेको छ त। दोस्रो थेसलोनिकीको 3:3। तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। के लेखेछ भने तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ। हो, हामीलाई थाहा छ प्रभु विश्वासयोग्य हुनुहुन्छ, किनभने उहाँ होइन, उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। हो, अर्को वचन पनि हामी हेरिहाल्छौँ है। यूहन्नाको पुस्तक 17:21, यूहन्नाको पुस्तक 17:21, जस्ट यूहन्ना मात्रै। 17:21। ल नि, यहाँ विश्वासीलाई साहसको कुरा छ कि तिनीहरू सबै एक हुन्, कि तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भनी संसारले विश्वास गरोस् अरे। यदि हैन हामी विश्वासीहरूले परमेश्वरले हैन जिसुसलाई पठाउनु भएको वा परमेश्वर हुनुहुन्छ भनेर हैन जुन साहस हैन दिएको छ, त्यो कुरा चाहिँ के भनेको छ, हामी हो त्यसरी तिनीहरू पनि ममा सरी हे पिता जसरी तपाईँ ममा हुनुहुन्छ म त्यसरी नै तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भएको भनी संसारले विश्वास गरोस् अरे। जसले जिजस हैन संसारमा आइसक्नु भएको छ भनेर विश्वास गर्छ भने त्यो डराउनु पर्दैन, त्यसलाई झन् साहस मिल्छ। महेन्द्र सिंह जय मसीह। अनि मत्ती 5:16 के भनेको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् अरे र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। तिमीहरूको ज्योति चाहिँ मानिसहरूको सामु चम्कोस् अरे, तिनीहरूले तिमीहरूको सुकर्म देखुन्। तपाईँ र हाम्रो सुकर्म देखिनु पर्यो क्या, सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। कसले? जसले सुकर्म देख्छ नि तपाईँ र हाम्रो, त्यसले चाहिँ के भन्छ पिताको महिमा गरून् भनेको छ। ल हेर्नु, अब आउँछ कुरा, यो त सबै हैन एउटा विश्वासीको जिम्मेवारी थियो। विश्वासीले कसरी प्रशान्त जी प्रेज the Lord. अब यहाँनिर क्वेसन आउँछ कि यदि परमेश्वर प्रेमी सर्वशक्तिमान हुनुहुन्छ भने उहाँले यो सब किन रोक्नु भएन? क्वेसन आयो नि त यहाँनिर। अब यदि परमेश्वर हुनुभएको भए, सर्वशक्तिमान हुनुभएको भए, प्रेमी हुनुभएको भए आज यो सब किन रोक्नु भएन त? क्वेसन त आउँछ, हामी हेर्नेछौँ। परमेश्वर पापको कारण हुनुहुन्न। हेर्नु, परमेश्वर पापको कारण चाहिँ हुँदै हुनुहुन्न। अघि नै हामीले हेऱ्यौँ याकुबको पुस्तक हामी एकको हामी अघि हैन 14 र 15 हामीले हेरेको थियौँ, त्यहाँनिर हामी 13 पनि हामी हेर्न सक्छौँ कि याकुबको पुस्तक हामी 1:13। ल हेर्नु, 1:13मा के रहेछ? परीक्षा हुँदा कसैले पनि यसो नभन्नुहोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो अरे। किनकि कुनै खराब कुराबाट पनि परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न भन्नुभएको छ। ल हेर्नु, पाप, हिंसा, हत्या, अन्याय हैन परमेश्वरबाट उत्पन्न हुन्, यो कुराहरू परमेश्वरबाट उत्पन्न हुँदैन। त्यसैले परमेश्वरलाई दोष दिन चाहिँ मिल्दैन हैन। कहिलेले दोष दिइरहेको कि शैतानलाई दोष दिइरहेको छ कि परमेश्वरलाई दोष दिइरहेको छ? शैतानले यो सब गर्यो आज भनिरहेको छ, फेरि कहिलेले परमेश्वरले किन रोक्नु भएन, परमेश्वर हुनुभएको भए किन रोक्नु भएन, परमेश्वरले प्रेम गर्नुभएको भए आज किन यस्तो हुन दिनुभयो हैन, परमेश्वरले प्रेम गर्नुभयो किन यति धेरै मान्छे मऱ्यो, किन यस्तो भयो आज, किन रोक्नु भएन? पाप, हिंसा, हत्या यो परमेश्वरबाट आउँदैन, परमेश्वरलाई दोष दिनै मिल्दैन। मानिसलाई स्वतन्त्र इच्छा दिनुभएको छ प्रभुले, राइट? फ्री will छोडिदिनु भएको छ, फ्री will दिनुभएको छ उहाँलाई, स्वतन्त्र मानिसलाई स्वतन्त्र छोडिदिनु भएको छ कि फ्री will दिनुभएको छ। व्यवस्थाको पुस्तक हामी 30:19 पनि हेर्नेछौँ। व्यवस्थाको पुस्तक हामी 30:19 हामी हेर्नेछौँ हैन। परमेश्वरले मानिसलाई स्वतन्त्र दिनुभएको छ सही र गलत निर्णय गर्ने हो। सही के हो, गलत के हो, सही निर्णय के हो, गलत निर्णय के हो हैन, खराब के हो, असल के हो, यी सब कुरा चाहिँ हामीलाई हैन छुट्याउन त्यो स्वतन्त्र छोडिदिनु भएको छ। उहाँले सबै कुरा मैले गर्छु हैन, मेरैद्वारा मात्र भन्नुभएको छ। तिमीहरूलाई हामी सब, तपाईँ र हामीलाई स्वतन्त्र छोडिदिनु भएको छ, जे गर्न मन लाग्छ गर। तर उहाँले भन्नुभएको छ खराब यो, असल यो, गलत यो, सही यो, यहाँ गर्नुहुन्छ त्यो गर्नुहुन्छ, यो खानुहुन्छ त्यो खानु, यहाँ जानुहुन्छ यो होइन, यहाँ जानुहुन्न, यसलाई पुज्नुपर्छ यसलाई पुज्नु पर्दैन, यी सबै कुरा हामीलाई छोडिदिनु भएको छ। यहाँ लेखेको छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साँची राख्छु कि मैले तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूको बालबच्चाहरू जिउन सक। तर के भयो? मृत्युलाई रोजिएको छ। यहाँ जीवनलाई रोज भनेको छ, स्वतन्त्र छोडिदिनु भएको छ। तर आज जीवनलाई रोज्नुको साटोमा मान्छेले मृत्युलाई रोज। अब मृत्युभित्र के आउँछ त? स्वार्थ, लोभ, क्रोध हैन, घमण्ड हैन, के भन्छ, हिंसा, हत्या, अत्याचार, यी कारणहरू सबै, द्वन्द्व, विनाश सबै आउँछ। अनि यो कारणले गर्दा परमेश्वरलाई दोष दिन मिल्छ त? मिल्दैन नि त। मानिसको आफ्नै इच्छा। ल, परमेश्वरले किन तुरुन्तै रोक्नुहुन्न त? किन तुरुन्तै हैन, एकैछिनमा किन रोक्नुहुन्न त? दोस्रो पत्रुस हामी 3:9 सबैलाई थाहा छ। दोस्रो पत्रुसको 3:9 हामी सबैलाई थाहा, प्रभु ढिलो हुनुहुन्न, ढिलो गर्नुहुन्न भन्ने होइन, तर उहाँ सबैलाई पश्चातापको अवसर दिन चाहनुहुन्छ। यससँग रिलेटेड परमेश्वरले तुरुन्तै सबै पापलाई रोक्नुहुन्न, कारण उहाँ धैर्यवान हुनुहुन्छ हैन, मानिसलाई पश्चातापको अवसर दिनुहुन्छ। यदि तुरुन्तै निर्णय गर्ने हो भने धेरैले उद्धारको मौका पाउने छैन भनेको छ। हो। अनि पापको परिणाम मानिसले भोग्नै पर्छ। जुन पाप गरेको छ नि मानिसले त्यो भोग्नै पर्छ। किन? यहाँ गलातीको 6:7 भन्छ, मानिसले जे छर्छ नि सोही काट्छ, जे छर्छ नि त्यसैको कटानी गर्छ नि त। मानिसले जे छर्छ त्यसैलाई काट्छ। जब देशका हैन जति पनि भनौँ न राजा, शासकहरू, नेताहरू, जनताहरू हैन गलत बाटो रोज्छन् भने त्यसको परिणाम द्वन्द्व र विनाशको रूपमा त्यसै आउँछ। गलत तरिकाले उनीहरूले रोज्छ भने, गलत बाटो रोजेको छ भने यी कुराहरू त आउँछ आउँछ त। कसैले गलत तरिकाले हैन कार्य गर्दैछ भने के यी कुराहरू आउँदैन त? फुट त आउँछ आउँछ, द्वन्द्व त भइरहेको छोड्छ मानिसको कारणले। परमेश्वरलाई दोष दिन मिल्दैन। परमेश्वरले मानिसलाई आफ्नै कर्म होइन, आफ्नै जुन कार्य गर्छ नि त्यसैको अघि नै हामीले यहाँ हेरिहाल्यौँ, मानिसले जे छर्छ सोही काट्छ त। मानिसले जे होइन, मानिसले आफैले जे गर्छ नि त्यही अनुसार उहाँले त्यो फल पनि दिनुहुन्छ। हामी रोमी 1:24 पनि हेरौँ, म धेरै समय लिन्न अब। रोमी 1:24। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूको हृदयको काम वासनाको अशुद्धतामा छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्नो शरीरको अनादर गरून्। ल, परमेश्वरले यहाँनिर यो लेखिएको छ नि त, यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूको हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनु भयो। जे गर्नुमा छ त्यही गरेर छोडिदिनु भएको मानिसलाई, भनेको यो स्वतन्त्र छोडिदिनु भएको, स्वतन्त्र छोडिदिनु भएको। अनि के भन्छ, तिनीहरूले आपसमा आफ्नो शरीरको अनादर गरून्, जे जे गर्न मन लागेको छ त्यही त्यही गरोस् भनेर उहाँले छोडिदिनु भएको छ मानिसलाई। तर भन्नुभएको छ त जीवनलाई रोज, फेरि सही रास्तामा चल, वचनअनुसार चल। तर परमेश्वरको उद्देश्य एकदमै ठुलो छ है, परमेश्वरको उद्देश्य एकदमै ठुलो छ। हामी युसुफको कहानीबाट हामीलाई थाहा हुन्छ कि हैन, उत्पत्तिको पुस्तक 50 को हामी 20 हेर्नेछौँ। उत्पत्तिको पुस्तक 50:20, किनभने सबै पढिनँ। परमेश्वरले किन ढिलो गर्नुहुन्छ, किन रोक्नुहुन्न तुरुन्तै, यी कुराहरू आएको छ नि त। 50:20। यहाँनिर युसुफको जीवनको घटना हैन, कयौँ सतावट उसले सह्यो, परमेश्वरले हैन हेरेरै बस्नुभयो। तर सहायता त उसलाई हैन टाइम टाइममा उसलाई बचाउने, कसरी कहाँ पुर्याउने सबै कुरा परमेश्वरले तर परमेश्वरको उद्देश्य ठुलो छ, उसले हताश गरेन हैन, ए यो नहुँदो रहेछ, परमेश्वर नहुँदो रहेछ भनेर उसले कहिले पनि गलत पनि गरेन, पाप पनि गरेन। तर त्यसको परिणाम के भयो त? हामी यहाँबाट हेर्नेछौँ है, 50:20 के रहेछ भने, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, आफ्नो दाजुभाइलाई भनेको छ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेको थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। ल हेर्नु त, कस्तो यहाँनिर कहानी, सबै कहानीहरू भइसकेपछिको घटना है। उसले तिमीहरूले मेरो विरुद्धमा जुन हानि गर्ने विचार गरेका थियौ नि, तर त्यही परमेश्वरले फेरि त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो। त्यो परमेश्वरको उद्देश्य यति ठुलो छ कि परमेश्वरले त्यही भएर कहिले कहिले तुरुन्तै रोक्नुहुन्न क्या। यस घटनाबाट पनि हामीलाई थाहा हुन्छ कि परमेश्वरको ठुलो उद्देश्य छ हरेकको जीवनमा हैन, हरेकको देशमा, हरेकको समाज, हरेकको ठाउँमा कुनै पनि कार्य हैन एकदमै बिगडिरहेको छ, भएको छैन, फेरि हैन भइरहेको छ भने पनि सोच्नुहोस्, त्यसमा परमेश्वरको केही न केही योजना छ। परमेश्वरले ठुलो योजनाको साथ गर्नुहुन्छ, किनभने हामी हतार गर्छौँ नि त, अब सिद्धियो, अब भयो, अब केही हुनेवाला छैन भन्छौँ नि त। तर युसुफको यो घटनाबाट हामी सिक्न सक्छौँ कि उहाँले हाम्रो लागि ठुलो उद्देश्य राख्नुभएको छ। त्यही कारणले गर्दा त ऊ होइन मिश्र देशको एउटा प्रधानमन्त्री भयो, जुन भर्खरको 17 वर्षको केटालाई होइन कुनै होइन इस्माइलीहरूलाई बेचेर पोतिफरको घरमा गएर होइन उसलाई त्यो होइन गलत के भन्छ गलत तरिकाले उसलाई फसाएर जेलमा 13 वर्षसम्म राखेर यस्तो गरेको व्यक्ति होइन कसैले सोचेको थियो होला ऊ प्रधानमन्त्री हुन्छ भनेर? सोचेको थिएन नि त। परमेश्वरले किन उसको जीवनमा यति धेरै कुरा किन रोक्नु भएन त? तर उद्देश्य प्रभुको ठुलो थियो। त्यही भएर आज जति पनि कुराहरू भइरहेको छ भने पनि हामीले होइन प्रभुको हात, प्रभुले के सोच्नु भएको छ, प्रभुले कस्तो योजना छ, प्रभु नै जान्नुहुन्छ। र हामी प्रार्थना त गर्छौँ हजुरको इच्छा अनुसार होइन, यसलाई छिटो रोकिदिनु, यो गरिदिनुहोस्, किन रोक्नु भएन, होइन। त्यस्तो तरिकाले गर्नु भनेको एउटा गलत तरिकाले प्रार्थना गर्नु। हजुर जे चाहनुहुन्छ त्यो कुरा पक्का गरेरै छोड्नुहुन्छ। हामीले त्यस्तो तरिकाले प्रार्थना गरेर वा कुनै के रोकिनेवाला पनि छैन कि के हुन्छ त, हुँदैन नि त। तपाईँले जति नै प्रार्थना गर्नुहोस् न, प्रभुको इच्छा छैन भने त्यहाँनिर के पनि हुँदैन।
बचाउन जसलाई चाहनुहुन्छ होइन, कैयौँजना मृत्यु हुन्छ, प्रभु भएर पनि बचाउनु भएन भनेर गिल्ला खिल्ली गरिराखेको हुन्छ क्या। प्रभुले जसलाई बचाउन चाहनुहुन्छ त्यसैलाई बचाउनुहुन्छ, जसलाई होइन जोगाएर राख्नुहुन्छ त्यही चिजलाई जोगाएर राख्नुहुन्छ। र त्यो होइन जुन कुरा बिग्रिरहेछ भने पनि त्यसबाट ठुलो उहाँले चाहिँ होइन सफलताको साथ पनि निकाल्न सक्नुहुन्छ क्या। तर सबै कुरा प्रभुकै हातमा छ। किन प्रभुले होइन रोक्नु भएन होइन शैतानको कार्यलाई, किन होइन शैतानलाई मात्र पनि दोष दिएर भएन। आज व्यक्ति आफ्नै कारणले पनि हुन्छ, गलत निर्णयको कारणले होइन, शरीरको त्यो खराब इच्छाको द्वारा, घमण्ड, ईर्ष्या, लोभ, लाज होइन यस्ता कुराहरू अनि गलत निर्णयको द्वारा यी सब कुरा भइरहेको छ भने हामीले शैतानलाई मात्र पनि दोष दिन मिल्दैन र परमेश्वरलाई त कदापि दोष दिन मिल्दैन। आज तपाईँ र हामीलाई बनाउने सारा सृष्टिलाई बनाउनु होइन सर्वशक्तिमान प्रभुलाई हामीले कसरी दोष दिन मिल्छ? हरेक कुरा उहाँले बनाउनु भएको छ। हेर्नु, किन रोक्नुहुन्छ त, किन ढिलो गर्नुहुन्छ त आजलाई? हेर्नु, मानिसलाई पश्चाताप गराउन, एक त मानिसलाई पश्चाताप गराउन होइन, विश्वासीलाई मजबुत बनाउनको लागि पनि, अनि न्यायको दिनसम्म रोक्नको लागि होइन, र आफ्नो महिमा देखाउनको लागि पनि प्रभुले ढिलो गर्नुहुन्छ कि कार्यहरू, आफ्नो महिमा देखाउनको लागि होइन, परमेश्वर होइन के भन्छ मानिसहरूलाई पश्चाताप गराउनको लागि, अनि हामी यहीँसँग रिलेटेड पनि गर्छौँ, विश्वासीलाई मजबुत बनाउनको लागि र न्याय दिनको लागि पनि। परमेश्वर नै न्यायकर्ता हुनुहुन्छ। कोही व्यक्ति, कोही कोही होइन के भन्छ, कोही व्यक्ति कहिले पनि हुन सक्दैन कि न्यायकर्ता, परमेश्वर नै न्यायकर्ता हुनुहुन्छ। प्रकाशको हामी 21:4 हेऱ्यौँ भने, प्रकाशको पुस्तक 21:4 हेऱ्यौँ भने उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुन्छ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। परमेश्वर त न्यायकर्ता हुन्छ। जति पनि होइन हामी यस होइन यस पृथ्वीमा हामीले जति पनि कष्ट भोग्न परे पनि होइन, पीडा सहे पनि होइन, शोक गर्न परे पनि, मृत्यु नै किन नआओस्, तर पनि उहाँले के भन्नुभएको छ, फेरि मृत्यु हुने छैन अरे। हो, एकचोटि त हाम्रो शरीर त मृत्यु भएर जानै पर्यो, शरीर त हामीले छोड्नै पर्यो होइन, हाम्रो त आत्मा पो प्रभुको पास जाने हो र कैयौँको त आत्मा पनि फेरि नरकमा जाँदैछ, तर हाम्रो त आत्मा परमेश्वरको पास जाँदैछ। तर फेरि मृत्यु हुने छैन, शोक र पीडा पनि हुने छैन, किनकि पहिलेको कुराहरू बितिसकेका हुन्छ। र यस पृथ्वीमा हामी बाँचुन्जेल अनेक समस्याहरू आउन सक्छ, तर त्यसमा चाहिँ हामी होइन डराएर के भन्छ हताश भएर होइन अब के भन्छ अब सिद्धियो अब केही हुँदैन यस्ता कुराहरू होइन कि हामी साहसको साथ होइन प्रभुलाई के भन्छ साहसको साथ अरूलाई पनि सान्त्वना दिने, आफू पनि मजबुत हुने र प्रभुलाई निरन्तर प्रार्थना गर्ने, तर प्रभुको इच्छामा गर्ने, आफ्नो इच्छामा होइन। केही पाउनुहुन्न तपाईँले आफ्नो इच्छामा प्रार्थना गर्नुभयो भने। हो, कयौँ होइन आफ्नै इच्छा अनुसार प्रार्थना, यो गर त्यो गर यो गर भन्नुपर्छ त्यो गर्नुपर्छ, गलत। प्रभुले नदिएसम्म तपाईँले कहाँबाट पाउनुहुन्छ? पाउनुभयो त तपाईँले पहिला पनि त पाउनुहुन्थ्यो होला। ल हेर्नु, अहिले हामी द्वन्द्व होइन हिंसा अन्यायको संसारमा छौँ कि, यो संसारमा छौँ नि त हामी, घृणा छ, द्वन्द्व छ, हिंसा छ, हत्या छ, झैझगडा छ, पाप छ, तर अन्तमा परमेश्वरले हामीलाई न्याय गर्नुहुन्छ र शान्तिमा होइन हामीलाई स्थापना गर्नुहुन्छ। जहाँ काहीँ रुने कराउने के भन्छ के हत्या हिंसा लोभ होइन झगडा ईर्ष्या एक कुनै पनि कुराहरू त्यति बेला चाहिँ हामी पाउँदैनौँ। त्यही भएर आज होइन देशमा जति पनि द्वन्द्व हिंसाहरू भइरहेको छ, यसमा के हामीले शैतानको हात छ? हामीले भन्थ्यौँ शैतानलाई मात्रै हामी दोष दिन सक्दैनौँ। मानिसको अनि मानिसको आफ्नै होइन मानिसको आफ्नै कारणले पनि यी सब हुन्छ भनेर हामीले हेऱ्यौँ। र परमेश्वरले होइन कहिले परमेश्वरले किन रोक्नु भएन भन्ने कुरा, परमेश्वरले किन रोक्नु भएन, प्रेमी हुन्छ सर्वशक्ति किन रोक्नु भएन, यी कुराहरू पनि आज हामीले हेऱ्यौँ। र तपाईँ र हाम्रो काम होइन तपाईँ र हाम्रो जिम्मेवारी के हो त आज, त्यो पनि हेऱ्यौँ हामीले। र यो होइन तपाईँहरू सुरुदेखि हेर्नुभएको छैन भने भिडियो पक्कै पनि हेर्नुहोला र अरूलाई पनि सेयर गर्नुहोला। र होइन जति पनि हामी नेपालीहरू छौँ देश विदेशमा पनि हेरिराख्नु भएको छ र आफ्नो देशको लागि होइन हरेक हामी आफ्नो देश मात्रै होइन जहाँ होइन, यो वर्ल्ड भन्ने संसारमै छ भने यो संसारकै लागि पनि हामीले प्रार्थना गर्न सक्छौँ कि जति पनि होइन देशहरू हुन्छ सबलाई हामी प्रार्थना गर्छौँ। तर फिलहाल हाम्रो देशमा यो यस्तो भइरहेको छ र हामीले चाहिँ हरेकले हाम्रो जिम्मेवारी, एउटा विश्वासीको जिम्मेवारी होइन के हो त्यो बुझेर चाहिँ हामीले चाहिँ आफ्नो देशको लागि प्रार्थना गर्न सक्छौँ होइन। कयौँजना फास्टिङ बस्नुहुन्छ, बस्न सक्नुहुन्छ, किनभने आज होइन एउटा बाइबलले आफ्नो देशको लागि प्रार्थना गर्न भनेर सिकाइराखेको छ भने हामीले एउटा जिम्मेवारी हो होइन, एउटा विश्वासीको जिम्मेवारी हो त्यो। किनभने हामी हात हतियार निकालेर हिँड्न सक्दैनौँ होइन। परमेश्वरको पवित्र आत्माद्वारा हामीले प्रार्थना गर्ने हो, आत्मिक कवच प्रयोग गरेर हामीले चाहिँ प्रार्थना गर्ने हो। ओके, आजलाई चाहिँ यति नै गर्न चाहन्छु। अर्को हप्ता चाहिँ हामी फेरि भेट हुनेछौँ र सोमबारको मिटिङ चाहिँ हाम्रो हुन्छ है। कयौँजना चाहिँ वाट्सएपमा जोडिनु भएको छैन भने पनि मैले भनिराखेको छु, वाट्सएपमा पनि जोडिनु होला र हाम्रो सोमबारको मिटिङ पनि हुन्छ र त्यसमा मैले टपिक दिएको छैन है, त्यो टपिक अनुसार चाहिँ हामी मन्थन गर्नेछौँ। ओके, अरू कुरा चाहिँ फेरि हामी अर्को हप्ता पनि भन्नेछौँ। एउटा प्रार्थनाद्वारा चाहिँ हामी छुटौँ। ओके, जीवन दाजु, जय मसीह दाजु। हुन्छ, हामी एउटा छोटो प्रार्थनाद्वारा छुट्नेछौँ। प्रभु हजुरलाई धन्यवाद दिन्छु पिता, यो समयको लागि हजुरले यो समयसम्म साथ दिनुभएर जतिजना जहाँ कहीँबाट पनि हेरिराख्नु भएको उहाँलाई यो वचन अनुसार होइन, जतिले पनि हेरिराख्नु भएर उहाँलाई वचन अनुसार चल्न सक्ने, वचन बुझेर पिता सही तरिकाले प्रार्थना गर्न सक्ने योग्यको नि एक एक व्यक्तिलाई बनाउनुहोस्। र आज यो देशको लागि पिता हामी प्रार्थना गर्नेछौँ। यो देश हजुरकै हातमा छ पिता, हजुरको इच्छा अनुसार हजुरले जे चाहनुहुन्छ, जे योजना जुन उद्देश्य अनुसार हजुरले राख्नुभएको छ त्यो अनुसार हजुरले गर्नुहुनेछ पिता। हजुरलाई धन्यवाद दिन्छु। आदर, महिमा, सम्मान, प्रेम सब प्रशंसा हजुरलाई नै गर्छु र प्रभु येशूको नाममा माग्छु, आमेन। ओके, सबलाई फेरि पनि जय मसीह। Praise the Lord. Have a good day. Bye bye.